महत्त्वपूर्ण कुरो के भन्दाखेरि व्यक्तिको आफ्नो व्यक्तिको स्वतन्त्रता, पर्सनल लिबर्टी, व्यक्तिगत स्वतन्त्रतालाई सबभन्दा प्रारम्भिक रूपमा हाम्रो कानुनी संरचनाले लिएको छ। त्यसले गर्दाखेरि हाम्रो अपराध संहितामा के भनेको छ भने कसैलाई पनि कुनै पनि अपराधमा कसैले कुनै गल्ती गर्यो, भुल गर्यो, कानुनको प्रतिकूल काम गर्यो भने त्यसलाई अनुसन्धान गर्ने सिलसिलामा अदालतबाट स्वीकृति लिएर मात्रै उसलाई चाहिँ पक्राउ गर्न पाइन्छ। कुनै कारणले विशेष अवस्था पऱ्यो भनेदेखि पनि तत्काल चाहिँ 24 घन्टाभित्र अदालत लाने भन्ने प्रक्रिया भइकन त्यसपछि बढी धेरै जसो अपराधमा 25 दिनभन्दासम्म चाहिँ स्वीकृति लिएर पटक पटक गरेर स्वीकृति लिएर थुनामा राख्नु अनुसन्धान गर्न पाइन्छ थुनामा राखेर। तर हरेक अनुसन्धान गर्नुभन्दा पहिले अदालतको स्वीकृति लिनुपर्छ र अदालतमा अहिलेसम्म यो गरेँ भन्ने कुरो देखाउनुपर्छ, यो कुरो बाँकी छ भन्ने कुरो पनि देखाउनुपर्छ र बाँकी कुरो गर्नको लागि व्यक्तिलाई थुनामा नराखिकन गर्न सकिने अवस्था छैन भन्ने कुरो पुष्ट्याइ गरिसकेपछि अनि न्यायाधीशले समय दिन्छ। त्यो समय बमोजिम थुनामा राखेर स्टेसन गर्ने भन्ने हाम्रो लिगल सिस्टमको बेसिक प्रिन्सिपल हो। त्यही बमोजिम उहाँलाई आजभन्दा पहिले उपस्थित गराइयो। नेपाल सरकारले 10 दिनको म्याद माग्यो। 10 दिनको म्याद मागेपछि न्यायाधीशले चाहिँ एकचोटि पनि बयान भएको छैन। हामीले त्यो बेलामा पनि कानुन व्यवसायीले बहस गर्ने सिलसिलामा चाहिँ यो मान्छेलाई थुन्नुपर्ने अवस्था छैन भन्ने विविध कुराहरू उठाउँदाखेरिमा एकचोटि पनि बयान पनि गरेको छैन। बयान गरिसकेपछि यो परिवेश हेरौँला, भोलि उसलाई चितवनबाट बाहिर नजाने, पासपोर्ट रोक्ने, विदेश जान नपाउने यस्ता किसिममा गर्नु, थुनामै राख्नुपर्ने अवस्था छैन भन्दाखेरिमा एकचोटि बयान गरेर हेरौँ, त्यसपछि विचार गरौँला भन्ने किसिमको कुरा अदालतमा खुल्ला इजलासमा भएर 10 दिन मागेकोमा 5 दिन दिइयो। आज 5 दिन सकिएपछि पेस गर्दाखेरिमा हामी उपस्थित भएका थियौँ र अदालतमा आज के भयो भन्ने कुरो तपाईँहरूलाई थाहा नभए हुनाले भनिदिनको लागि मात्रै म यहाँ तपाईँहरूसँग फेस गरिरहेको छु। अदालतमा आज के भयो त भन्दाखेरि उहाँहरूले 5 दिन 10 दिन थप म्याद माग्नुभयो, अझ अनुसन्धानको लागि 10 दिन थप म्याद चाहिन्छ भन्नुभयो। कारण के भन्नुभयो भने सिसिटिभीको हार्ड डिस्कलाई डिजिटलाइज गर्नुपर्नेछ, भिसेराको रिपोर्ट आएको छैन, दीपक बोहराको बयान गर्नुपर्नेछ, थप अनुसन्धान गर्नुपर्नेछ लास्टमा एउटा गोसरा शब्द राख्नु भएको छ र चाहिँ नि यो चाहिँ थप अनुसन्धान, दीपक बोहराको बयान, भिसेरा र मोबाइलको चाहिँ डिजिटाइज गर्नुपर्नेछ भन्ने कुराहरू चाहिँ उठाइसकेपछि अनि यो यी सबै कुरो गर्नलाई त्यो व्यक्ति सम्बन्धित व्यक्तिहरूलाई थुनामै राख्नुपर्ने कारण चाहिँ उहाँहरूले केही पेस गर्न सक्नु भएन। मौखिक रूपमा नि भन्नुभएको थिएन, लिखित रूपमा नि भन्नुभएको छैन, खालि यो काम गर्नुपर्ने बाँकी भयो हुनाले अनुसन्धान गरेर 10 दिन पाउँ भनेर उहाँहरूले पेस गर्नुभयो। हामीले चाहिँ के पेस गऱ्यौँ भनेदेखि अपराध संहिताको अहिले अपराधको फौजदारी कार्यवाही सम्बन्धी ऐनको दफा 14ले क्याटेगोरिकली के दुई तिनवटा ठाउँमा दफा तपाईँको 4, 6, 3 सबै दफाहरूमा के छ भने त्यो कानुनी प्रश्नहरू हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यो के छ भनेदेखि थुनामा राख्ने भन्ने कुरो चाहिँ रेगुलर प्रोसेस होइन, थुनामा राखेर अनुसन्धान गर्ने भनेको एक्सेप्सनल प्रोसेस हो। त्यसको लागि के भने अदालतले कोर्ट सेटिस्फाई भयो भने थुनामा राख्नुपर्ने किसिमको अवस्थाको विद्यमानता छ भन्ने सेटिस्फाई भयो भने अदालतले म्याद दिन सक्छ र संसारभरि त्यो सेटिस्फाई हुने हामीले के भन्यौँ भनेदेखि संसारभरि यो कोर्ट सेटिस्फाई हुने भन्ने कुरो चाहिँ न्यायिक निर्णय चाहिँ डिस्क्रिसनरी हुँदैन, मलाई यस्तो लाग्यो भनेर न्यायाधीशले गर्न पाउँदैन। न्यायिक निर्णय भन्ने आधार र कारणमा देखिनुपर्छ, उसले अभियोक्ता निर्णय सम्बन्धी नियमको पालना गर्नुपर्छ र ऐनको दफा 14को तपाईँको चाहिँ व्यवस्थै पनि के छ भने दफा 9ले 14को 9ले पनि आधार र कारणसहित पर्चा खडा गर्नुपर्छ भनेर भने हुनाले त्यो कन्टेक्स्टमा हामीले के उठायौँ भने कुनै पनि व्यक्तिलाई थुन्नको लागि चाहिँ थुनेर अनुसन्धान गर्ने तिनवटा कारण हुन्छ। एउटा त्यो मान्छे भागी नासी जाने हो भने भागेर चाहिँ गयो भने के हुन्छ भने त्यो मान्छे भागेर गइसकेपछि त जस्टिस त दण्डहीनता हुने भयो, भोलि दोषी ठहरिने अवस्थामा। त्यस कारण भागी नासी जाने हो भने त्यो व्यक्तिलाई चाहिँ थुनामा राख्नुपर्छ भन्ने सिलसिलामा यो अहिले रवि लामिछाने युवराज कँडेल लगायतको मान्छे भयो भने भागी नासी जाने छ कि छैन त भन्दाखेरि उहाँ स्वयंले अनुसन्धान गर्नु पऱ्यो भने म कुनै पनि बोलाउँदा म आउँछु भनेर फेस लाइभमा चाहिँ आफैले निकालिरहनु भएको छ 2 दिन अगाडि नै भनेदेखि भागी नासी जाने सम्भावना छैन र सम्भावना छ भनेर कसैले भन्छ भने पनि मुखले भनेर होइन, त्यो फाइलमा आधार र कारण, यो कारणले भाग्ला भन्ने मलाई शङ्का लाग्यो भन्ने कुरो हुनुपर्छ भनेर भने त्यो फाइलमा त्यो कुरो थिएन। दोस्रो कुरो भनेको प्रमाणको नष्ट गर्ने सम्भावना छ भने त्यसलाई चाहिँ फेरि थुनामा राखेर अनुसन्धान गर्न सकिन्छ। प्रमाणको नष्ट उहाँले के भन्नुभयो यो काम बाँकी छ भन्नुभयो, जुन काम गर्नु बाँकी छ त्यो कुनै पनि काममा चाहिँ उसको संलग्नता छैन। मोबाइल उहाँसितै छ, सिसिटिभी उहाँसितै छ, भिसेराको रिपोर्ट उहाँहरूले पोस्टमार्टम गरेर कहाँ पठाउनु भएको छ त्यो कुन डाक्टर गएको छ डाक्टरकोबाट आउने, दीपक बोहराको बयान दीपक बोहराले स्वयं गरिदिने भनेपछि कुनै पनि काममा चाहिँ यी अहिले थुनामा भएका व्यक्तिहरू चाहिँ उपस्थित हुनुपर्ने जरुरी छैन र यो कुनै पनि काममा थुनामा भएको व्यक्तिहरू थुना नभएको कारणले यो कुनै पनि काम गर्न रोकिरहेको छैन। यो कुनै पनि काम गर्न नरोकिने भावनाले प्रमाणको नष्ट गर्ने गुन्जायस पनि छैन र प्रमाणको नष्ट गर्ने गुन्जायस छ भनेदेखि त्यो हो। त्यो तपाईँहरूले त्यो एक्सपोज गरिदिन्छु भनेको कारणले डराएर मैले आत्महत्या गरेँ भने तपाईँहरू सबै दोषी हुन्छ, त्यो त दोषी हुने कुरो भएन। यदि त्यो हुने हो भने 200 वर्ष त नवीन घिमिरे बाँचोस्, मैले चाहिँ आत्महत्या गरेँ नवीन घिमिरेको कारणले भनेर भन्ने त्यहाँबाट अनुसन्धान सुरु गर्नु पर्यो। नेपालमा दैनिक 16 जना मान्छेले आत्महत्या गरिरहेको छ, 5800 प्लस मान्छेले वर्षमा आत्महत्या गर्छ। त्यो हरेक आत्महत्या पारस्परिक कारण, छोराले घरबाट निकालिदियो, हामीले त्यहाँ भनेको कुरो मैले अहिले बनाएँ होइन, छोराले घरबाट निकालिदियो, छोराले घरबाट निकालेर खान लाउनु दिएन, बाउले आत्महत्या गर्यो। त्यो छोरोले घरबाट निकालिदिएको गल्ती छ भने बाउलाई हेर्नुपर्ने होला, मानव चामल दिनुपर्ने होला, तर त्यो छोरो हत्याको दोषी हुँदैन, किन उसले आत्महत्या गर्नको लागि त बाउलाई इन्स्टिगेट गरेको छैन। आत्महत्याको लागि इन्स्टिगेट र एबेट गर्नको लागि आत्महत्या गर्ने मान्छे र इन्स्टिगेट एबेट गर्ने मान्छेको बिचमा डाइरेक्ट रिलेसन हुनुपर्छ। प्रत्यक्ष रूपमा उसले तपाईँलाई अमुक कार्य गर्नु, आत्महत्या गर्नको लागि चाहिँ गर भनेर चाहिँ मोटिभेट गरे हुनुपर्छ। र अपराध जगतमा कुनै पनि काम गर्नको लागि दोषी मनसाय, मेन्स रिया, एक्टस रियस, दोषी कार्य, दोषी मनसाय राखेर दोषी कार्य गरे हुनुपर्छ। र रवि लामिछाने लगायतका व्यक्तिहरूलाई यो क्रिया गर्नको लागि प्रतिफल के भन्ने कुरा आउँछ। कुनै प्रतिफल बिना कसैले अपराध गर्छ भने कि त्यो पागल हो कि त्यो महात्मा हो, either above the line or below the line. Average मान्छेले आफ्नो प्रतिफल कुनै हेर्छ, यहाँ प्रतिफल पनि फाइलबाट केही देखाउन सक्नु भएको छैन। र आत्महत्या त्यस कारणले गर्दाखेरिमा यो सबै कुरो मान्दा पनि कुनै रवि लामिछाने युवराजको चाहिँ कुनै पनि प्रकारले प्रत्यक्ष रूपमा उसले सम्पर्क नहुनु र उसले आफ्नो मनमा लागेको कारणबाट मैले अमुक गल्ती गरेँ, त्यो अमुक गल्तीहरू यस कारण पुग्यो, यसले एक्सपोज गरिदिन्छु भनेर यिनीहरूले कुरा गरेछन्, त्यसले गर्दाखेरि मलाई चाहिँ अब यिनीहरूले मलाई फस्नु, उहाँले आफूले समाजमा अनुहार देखाउन लायक नहुने अवस्था पऱ्यो भन्ने हिसाबले आफूलाई लिक्विडेट गरेको अवस्थामा अरू व्यक्तिहरू चाहिँ दोषी हुन सक्दैनन् भन्ने लगायतका इन्डियन सुप्रिम कोर्टहरूले जस्तो तपाईँको चाहिँ दाउरी नल्याएको कारणले चाहिँ पेट्रोल फर्केका मुद्दाहरू, अरू चाहिँ सर्कुलर बोर्डमा गर्दाखेरि अफिसमा चाहिँ हार्डसिप दिएको कारणले चाहिँ आत्महत्या गरेका मुद्दाहरू लगायत दुई चारवटा मुद्दा पनि साइड गरिकन हामीले के भन्यो भने अमुक कसैले गल्ती गर्छ भने गरेको गल्तीमा ऊ दोषी हुन सक्ला यदि गरेको छ भने, तर त्यो 18,000 तलब दियो, यो दियो, 1 करोड खा, भोलि रवि लामिछाने कहीँबाट 1 करोड खारहेछ भने 1 करोड खाने कार्य गरिदिनु होला, त्यो कार्यले चाहिँ हत्यारा त हुँदैन। त्यो कार्य पुष्ट्यायो भने त्यस बापत दण्ड सरिवाना जरिवाना जे हो भने होला, लाइसेन्स देला, पत्रकारको पर्मिसन होला, के जे हुन्छ नेपाल कानुनमा, तर आत्महत्याको लागि चाहिँ त्यसले चाहिँ पुष्ट्याइ हुन सक्ने अवस्था आउँदैन भनेर हामीले साइटहरू पनि गऱ्यौँ। र चाहिँ के भन्यो भनेदेखि न्याय भन्ने कुरो चाहिँ श्रीमानलाई चाहिँ जिम्मेवारी दिएको छ कानुनले न्याय गर्ने, र हाम्रो कानुनी संरचनाले 3-4 ठाउँमा कारण देखिएमा न्याय यसरी पक्षले भनिसकेपछि नेपाल सरकारले आधार र कारण थुनामा राख्नुपर्ने प्रस्तुत गरेमा, त्यसमा चित्त बुझेमा भन्ने जुन किसिमको शब्दहरूको प्रयोग भएको छ, शब्दको भाषा हेर्नुहुन्छ भने राम्रो राम्रो के राख्नु परेमा, यो सबै पढेर त लामो समय लिन्न, राख्नु परेमा एउटा उसले आफ्नो माग मुद्दा अनुसार सन्तोष भएमा गर्छु नि, हिरासतमा राखी अनुसन्धान गर्न राखिराख्न आवश्यक भएको देखिएमा, हिरासतमा राखी अनुसन्धान गर्न आवश्यक देखिनु पर्यो। त्यो आवश्यक त उहाँले आफै दाबी गर्नुभएको छ नि, यो कारणले आवश्यक भनेर श्रीमानले देख्ने ठाउँै भएन, उसले मागेन, त्यो ठिक बेठिक भएर देख्ने हो, उसले मागेको छैन कागजमा, उसले त यो काम गर्न बाँकी भयो भनेर थुनामा राख्ने समय पाउँ भनेको छ। त्यो काम कुनै पनि गर्नलाई त्यो व्यक्तिलाई थुनामा राख्नुपर्छ भन्ने आवश्यकता त उसले आफैले चाहिँ दाबी गर्न सकेको छैन। त्यस कारण न्याय भन्ने चिज कस्तो हो भने गरेर मात्रै पुग्दैन, गरेको जस्तो देखिनु नि पर्छ। अनुभूति गर्ने मानिसले अनुभूति गर्न सक्ने अवस्था नै हुनुपर्छ। यो राज्यलाई न्यायिक राज्यको रूपमा हामी विस्तार गरिरहेका छौँ कि भन्ने यी समष्टिगत रूपमा सबै कुराहरू चाहिँ हामीले राख्यौँ। राखिसकेपछि श्रीमानले चाहिँ सबै सुनिसकेपछि चाहिँ अब आदेश गर्ने क्रममा चाहिँ यही यो कुरो गर्न बाँकी भनेर चाहिँ म्याद थपलाई 10 दिनको लागि म्याद थप आएको हुनाले 5 दिनको लागि आजदेखि लागू हुने गरी 5 दिनको लागि म्याद थप गरिएको छ भनेर भन्नुभयो। मैले बहसै क्रममा पनि न्यायालयको विकल्पको पनि कुरा गरेको थिएँ। हामीसित न्यायालयको पनि विकल्प छ, तर न्यायालयको विकल्प न्यायालय नै हो भनेको थिएँ। न्यायालयको विकल्प पनि न्यायालय नै हो, त्यस कारण तपाईँसित चाहिँ विकल्पै छैन जस्टिस दिने बाहेक भन्ने कुराहरू पनि हामीले उठाएका थियौँ।
हामीले उहाँको तर्फबाट प्रस्तुत हुने सिलसिलामा एक त अब कानुन व्यवसायको हैसियतले पक्षको तर्फबाट कुराहरू राख्ने कुरो छँदैछ। हामीले तथ्यपरक रूपमा एबिसिडी गरेरै एक्जाम्पलहरू दिएर डाइङ डिक्लेरेसनको कुरो पनि आयो। मरेको व्यक्तिको सम्बन्धमा डाइङ डिक्लेरेसन, मरेको व्यक्तिले आफ्नो मृत्युको सम्बन्धमा गरेको कुरो के हुन्छ भन्दाखेरि मरेको व्यक्तिले आफ्नो मृत्युको सम्बन्धमा गरेको कुरो चाहिँ एक प्रमाणमा लिन हुन्छ भनेर प्रमाणले भनेको छ, तर त्यो फाइनल एन्ड कन्क्लुसिभ प्रमाण होइन। सर्कमस्टान्सियल इभिडेन्सले सपोर्ट पनि गर्नुपर्छ। सर्कमस्टान्सियल इभिडेन्सले सपोर्ट नगरिकन फाइनल एन्ड कन्क्लुसिभ हुने हो भने मेजिस्ट्रेटले सर्टिफाई गर्छ, अर्को थर्ड पार्टी हुनैपर्छ। यदि यो प्रक्रियाबाट एकजनाले आत्महत्या गर्दाखेरि कसैलाई बोल्यो भने त्यो मान्छे चुनावमा राख्ने अवस्था पऱ्यो भने यो फलानु मऱ्यो भनेर भन्दा पनि म त्यो शब्द प्रयोग नगरौँ, फलानु मऱ्यो भन्दा पनि काल पस्यो भन्ने संस्कारको सुरुवात हुन्छ। यो देशमा 16 जना मान्छे आत्महत्या गरिरहेका छन्। मान्छेले आफू त सिद्धै सिद्धै यसलाई सिद्धाउँछु भनेर कसैलाई बोलेर छोडिदिने हो भनेदेखि त्यसले कुन भयावह अवस्था आउँछ भन्ने यी सबै कुराहरू हामीले तथ्याङ्कहरू राखेर विगत केही दिन अगाडि कान्तिपुरमा आत्महत्याको सम्बन्धमा एउटा राम्रो आर्टिकल पनि आएको थियो। त्यो आर्टिकलै मैले लिएर त्यो पनि राखेर पारिवारिक कारणले, सामाजिक कारणले, कुन कुन कारणले कति कति पर्सेन्ट मान्छेले चाहिँ आत्महत्या गर्छन्, त्यो हरेक पछाडि त एउटा कारण त छ, एउटा व्यक्ति त छ, त्यो व्यक्ति दोषी हुन्छ त भन्दाखेरिमा त्यो व्यक्तिले जबसम्म आत्महत्या गर्ने मान्छेलाई डाइरेक्टली सम्पर्क गरेर आत्महत्या गर्ने इन्सेट एबेट गर्दैन, त्यसलाई त्यो प्रोत्साहन एबेट गर्दैन, इन्सेट गर्दैन, त्यो बेलासम्म दोषी हुँदैन भन्ने कुराहरू उठायौँ। हामीले आफ्नो दलिलहरू सबै राख्यौँ। यो अहिले त्यसपछि त्यो आदेश उहाँले 5 दिनको लागि म्याद थप्नुभयो। अब के हुन्छ भन्दाखेरिमा अब 5 दिनसम्म अनुसन्धानको लागि सम्बन्धित व्यक्तिहरू सबै चुनावमै बस्छन्। चुनाव बसिएपछि 5 दिनसम्ममा कति अनुसन्धान गर्छ राज्यले गर्छ। राज्यसँग एउटा विकल्प के छ भने अहिलेको सिस्टममा व्यक्तिगत स्वतन्त्रतालाई बडो गम्भीर राखेको हुँदैन। अदालत त्यो पनि हामीले भनेका थियौँ, अदालतले थुन 20 दिन, अदालतले थुन 10 दिन भनेर स्वीकृति दियो भने पनि बिचमा काम सकियो भनेदेखि प्रहरीले सरकारी वकिलसँग सल्लाह गरेर छोड्न सक्ने पनि हाम्रो कानुनी व्यवस्था छ। नेपाल सरकारले 5 दिनभित्रमा पनि उहाँहरूलाई चाहिँ तपाईँहरूको अनुसन्धान गर्दाखेरि अब फर्दर बस्नुपर्ने अवस्था आएन, खोजेको बेलामा आउनुहोस् भनेर तारिकमा राखेर छोड्न पनि सक्छ। छोडेन भनेदेखि चाहिँ 5 दिनपछि फेरि उहाँले चाहिँ कि त मुद्दा लानुपर्छ, कि मुद्दा नचल्ने भएर चाहिँ फाइल क्लोज गर्नुपर्छ, कि होइन भनेदेखि चाहिँ थप अनुसन्धान गर्नु पऱ्यो भनेदेखि थप अनुसन्धान गर्नलाई फेरि म्याद चाहियो, भयङ्कर गम्भीर अवस्था आयो, यो अनुसन्धान गर्नु पऱ्यो भने पेस गर्नुपर्छ, अथवा तपाईँको के भनेदेखि उहाँलाई चाहिँ तारिकमा छोडेर हामी अनुसन्धान गरिरहन्छौँ, उहाँ चाहिँ नि चुनाव बस्नु पर्दैन भनेर अनुसन्धानलाई कन्टिन्यू गर्नुपर्छ। त्यो के गर्नुहुन्छ भन्ने कुरो चाहिँ उहाँहरूको अवस्था छ। अब हामी के गर्छौँ भन्ने कुराको सिलसिलामा चाहिँ यहाँ हामीले सिरियसली के इभिडेन्सहरू ट्याम्परिङ भएको चाहिँ महसुस गरेका छौँ। त्यो ट्याम्परिङ भएको महसुस गरेको इभिडेन्सहरूको सम्बन्धमा के गर्ने भन्ने कुराको सम्बन्धमा हामी कानुन व्यवसायहरूको रूपमा गम्भीर छलफल भइरहेको छ। हामीले छलफल गरेपछि के गर्ने भन्ने कुराको हामी एउटा निचोडमा पुगेपछि त्यो निचोडलाई हामी चाहिँ हाम्रो पक्षलाई कम्युनिकेट गर्छौँ। त्यो पक्षको कम्युनिकेट गरिसकेपछि चाहिँ प्रवृत्त भावना छ भनेदेखि चाहिँ जुडिसियरी इन्टरभेन गर्छ भन्ने कुरो चाहिँ नजिरहरू पनि हामीले पेस गरेका थियौँ। उहाँले नै पेस गर्नुभएको थियो तिनटै नजिरहरू। र त्यो नजिर पेस गरेर मैले पनि बहसमा चाहिँ न्यायपालिकाले हेर्ने भनेको प्रवृत्त भावना छ कि छैन त्यो हेर्ने हो। यो मुद्दामा प्रवृत्त भावना स्पष्ट देखिन्छ, किनभने पुलिसको कस्टडीमा आएको एभिडेन्स बजारबाट चाहिँ नि आइरहेको छ भनेदेखि कि पुलिसले दियो कि चाहिँ त्यो चिज भनेको तपाईँको कस्तो हुन्छ कि पुलिसले दिनु पऱ्यो कि शालिग्रामले पठाउनु पऱ्यो कि त्यो कुनै व्यक्ति त्यहाँ बसेर खिचेर उसले बजारमा लानु पऱ्यो। तिनवटा बाहेक चौथो अप्सन के हुन्छ भन्दाखेरि पुलिस त्यहाँ पहिले गएको छ, शालिग्रामले पठाएको छ भने देखाइदिनु पऱ्यो, सेन्ड गरेको कस कहाँ गएको, कुन मितिमा गएको। आजकल सब हाइटेकको जमाना, तपाईँलाई थाहा छ मलाई भन्दा बढी। शालिग्रामले बचाएको होइन भने त्यहाँ त्यो चाहिँ इन्भेस्टिगेसनको बिगिनिङ पोइन्टै कहाँ हुनुपर्थ्यो भन्ने कुरो नै अप्ठ्यारो भएको र त्यो प्रमाणलाई जुन किसिमबाट बाहिर पठाउने काम गर्यो त्यसबाट सिरियस इलेक्ट्रोनिक इभिडेन्सलाई ट्याम्परिङ गरेको भन्ने हामीले देखेका छौँ, महसुस गरेका छौँ। र त्यसलाई के कानुनी प्रक्रिया जाने भन्ने कुरोमा हामी छलफल गरिरहेका छौँ र निर्णय भइरहेको छ।
सर, यो अहिले पछिल्लो टाइम बनेको जुन कानुन छ नि यस विषयमा, म अलिकति ढिलो आएँ, सायद अगाडि पनि आएको थियो होला। यो अहिले चाहिँ बहस भइरहेछ क्या, यसलाई त अब खारेज नै गर्नुपर्छ भन्ने किसिमको कुराहरू पनि आइरहेछन्।
यो नयाँ खालको कानुन नेपालमा मात्रै हो, इन्डियामा पनि छ। मैले त्यो पनि हामीले पेस गऱ्यौँ। इन्डियामा पनि यो कानुन छ। इन्डियाको कानुनमा तपाईँको चाहिँ सेक्सन कोर्टको साइटेसनहरू पनि हामीले पेस गरेका थियौँ। इन्डियाको कानुनमा के छ, इन्डियाको कानुनमा कसरी यसबारे व्यवस्था गरिरहेको छ भन्ने कुराहरू पनि पेस गरेका थियौँ। र यो हाम्रो देशमा मात्रै होइन, अरू देशमा पनि यस्ता कानुनहरू छन्। र अरू देशमा यस्ता कानुनहरू भन्ने सिलसिलामा तपाईँको चाहिँ डाइङ डिक्लेरेसन यो पनि थ्योरिटिकल बेस पनि हामीले पेस गरेका थियौँ र यो अरू देशको कानुन हुन्छ, इन्डियन पेनल कोडको 306मा पनि यो कुरो छ। इन्डियन पेनल कोडमा भएको कुरो, इन्डियन पेनल कोडलाई कसरी व्याख्या गरिएको छ, त्यसका लागि एलिमेन्टहरू के चाहिन्छन्, सुप्रिम कोर्टले के के भनेको छ भन्ने त्यो हामीले साइट गऱ्यौँ।
मेरो लैजानु न।
र Swiss criminal code, suicide act UK भन्दा लगायत अरू विभिन्न कन्ट्रीहरूमा यो छ। त्यस कारण यो भयङ्कर नयाँ नौलो चिज होइन। तर प्रश्न के हो भनेदेखि कसैलाई आत्महत्या गर्नलाई अर्को मान्छेले इन्स्ट्रुमेन्टल्ली अगाडि बढाइदिनु भएन भन्ने, आत्महत्या बाहेक विकल्प रहित अवस्थामा कसैलाई पुर्याउनु हुँदैन। मान्छेको मृत्यु भनेको सामान्य मृत्यु हुन्छ, हत्या हुन्छ, आत्महत्या हुन्छ, एक्सिडेन्ट हुन्छ, त्यो बाहेक त्यसै त मान्छे जाँदैन भन्दाखेरिमा एउटा व्यक्तिको अस्तित्व अगाडि आइसकेपछि त्यो अस्तित्वलाई शून्य गराउने काममा हत्या चाहिँ त कल्पेबल होमिसाइड एमाउन्टिङ टु मर्डर भइहाल्यो। हत्याभन्दा नजिकको अर्को हत्या भने आत्महत्या आफूले गरेको छ इन इफेक्ट, तर उसलाई गर्नलाई बाध्य पारिएको छ भनेदेखि त्यो बेलामा त्यो क्राइमै हुँदो रहेछ कि के अप्ठ्यारो छ, केही भन्नु छ भनेर श्रीमानले पनि सोध्नुभयो। रविजीले उठेर मलाई थुनामा बस्दाखेरिमा भित्र एज सच चाहिँ त्यस्तो किसिमको कुनै अप्ठ्यारो महसुस भएको छैन। थुनामा भएकै कारणले हुने अवस्थाको एउटा प्रतिकूल अवस्था त छँदैछ, थुनामा भएकै कारणले परेको प्रतिकूल अवस्था बाहेक अरू यहाँ थुनामा राख्ने प्रहरीको तर्फबाट चाहिँ मलाई गर्ने कुराहरू भएकोमा चाहिँ यहाँ भन्नुपर्ने गरी त्यस्तो कुनै प्रतिकूल अवस्थाहरू केही छैन भनेर उहाँले भन्नुभयो। हामीले हेर्दाखेरि उहाँको स्वास्थ्य लगायत कुराकानी गर्ने पहिले पनि एक दुईचोटि कुराकानी गरेको हिसाबले र अहिले पनि उहाँ टेलिभिजनमा जुन किसिमले आउँदाखेरि हामीले उहाँको सुनेको हिसाबले उहाँको बोल्ने तरिका, तौर तरिका, त्यो मोसन अफ एक्सप्रेसनमा चाहिँ कुनै प्रतिकूल परिवर्तन भएको चाहिँ मैले पाएँ।
जस्तो भन्दै के गरेर समय बिताउने गर्नुभएको छ उहाँले त्यो चासो।
मैले सोधेँ।
जस्तो सुनिल सर हुनुहुन्थ्यो होइन, हजुर पनि फेरि इन्भल्भ हुनुभएको छ होइन यो इस्युमा। अब फेरि अरू पनि लयरहरू थपिने सम्भावना के छ या तपाईँहरूले नै ह्यान्डल गर्नुहुन्छ दुईजनाले मात्र?
हाम्रो नेपालको कानुनले आफूले चाहेको लयरबाट प्रतिनिधित्व गराइ पाउने पक्षको अधिकार हो। त्यो पक्षको अधिकार बमोजिम कुनै कानुन व्यवसायलाई उसले अनुरोध गर्छ, मेरो तर्फबाट तपाईँले प्रतिनिधित्व गरिदिनुहोस् भनेर भन्छ भने कानुन व्यवसायको कर्तव्य हो उसको तर्फबाट प्रतिनिधित्व गर्ने। उहाँले अरू कानुन व्यवसायलाई भोलि भन्नुहुन्छ कि भन्नुहुन्न हामीले भन्ने कुरो भएन। सुनिल अस्ति अघिल्लो पटक पनि म आउने कुरा थियो, मसित पहिले पनि कुरा भएको हो। तर प्रश्न के आयो भनेदेखि मैले आफैले सोच्दाखेरि पनि मैले सुनिलसँग कुरा गरेको थिएँ, पहिलोचोटिको हियरिङ हो र न्यायाधीशले पनि एउटा सरकारी पक्षले मेरो यसमा अनुसन्धान गर्नुपर्छ भनेपछि धेरै कुराहरू त त्यहाँ खुलिया हुँदैन, त्यसले गर्दाखेरि त्यो अनुसन्धान नगर भनेर भन्ने अवस्था चाहिँ त्यति प्राप्त हुँदैन होला। कारण तपाईँहरूले आफ्नो राख्नुहोस् तर पछि आउला भनेर मैले नआएको हो। तर पहिले र अहिलेमा चाहिँ फन्डामेन्टल डिफ्रेन्स के भइसक्यो भनेदेखि त्यो आत्महत्याको लिङ्केज पनि त्यो नदेखिने, त्यो धेरै कुराहरू फाइल तयार भइसक्यो। अब त्यो तयार भइसकेको फाइलको परिवेशमा चाहिँ यो आत्महत्यासँग रवि लामिछानेलाई हामीलाई चाहिँ
आधारहरू बढी देखिरहेको छु।
पक्ष र विपक्ष भन्ने कुरो त अब हामीले भन्ने कुरो भएन। हामीले त के भने रविजीको अहिलेसम्म सरकारी पक्षले पेस गरेका कागज र प्रमाणको आधारमा यो फाइल कस्तो छ, कानुनले यसलाई कस्तो हुन्छ भन्ने हाम्रो दृष्टिकोण राखिदिने हो। अब पछि विपक्षमा बजारमा को आउँछ कसो आउँछ भन्ने कुरोसँग त होला उहाँले सुन्नुभएको छ, गर्न चाहनुहुन्छ भने गर्न चाहनुहुन्छ, हामीले त्यो उठाएको छ।
अब धेरै कुरा आइसक्यो, अब थप केही छ भने सुनिल पोखरेलले भन्नुहुन्छ।
खासै छैन, वरिष्ठ अधिवक्ता सुजित पन्तले भनिसक्नु। यो संक्षिप्तमा तपाईँहरूलाई यो न्यायको लडाइँ हो र हामी प्रहरीको अनुसन्धानबाट अदालतबाट म्याद थप्ने प्रक्रियामा गइसकेको हुनाले यही प्रक्रियाबाट मलाई लाग्छ रविजीलाई अदालतले अन्ततः न्याय दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। दुई तिनवटा कारणले गर्दा आजसम्म प्रहरीले पेस गरेको जे जति प्रमाणहरू छ त्यो प्रमाण उसको डाइरेक्सन चाहिँ के देखियो भन्दाखेरि भने यो हत्या होइन आत्महत्या हो भन्नेतिर गइसक्यो। त्यसले गर्दा अघि तपाईँले भने जस्तो त्यो चोटपटक लागेको विषयलाई अब प्रहरीले छोड्यो। खालि के भन्दाखेरि भने यो हत्या होइन, यो आत्महत्या हो। आत्महत्या चाहिँ त्यो भिडियोमा शालिग्रामजीले, मृतक शालिग्रामले भनेका आधारमा रविजी प्लस युवराजजी र एकजना स्मिता भन्ने तिनजनालाई उसले यीका कारणले गर्दा म मर्नु पर्यो र जुन जुन कारण उहाँले बताउनु भएको छ त्यो कारणहरूले मान्छे आत्महत्या गर्छ भन्ने कुरा चाहिँ कतैबाट पनि आजसम्मको वैज्ञानिक परीक्षणबाट पनि र साइकोलोजिकली जुन आत्महत्या गर्ने कारणहरू हुन्छ, जस्तै अहिले शालिग्रामलाई के भनेको छ भने ऊ डिप्रेसनमा गएको थियो, डिप्रेसनको औषधि खान्थ्यो भन्ने। शालिग्रामको सबै क्रिया हेर्दाखेरि ऊ डिप्रेसनमा होइन, ऊ डिलुजनमा गएको देखिन्छ। डिप्रेसनवालाले मर्दाखेरि आफूलाई आलोचना गर्छ, म यो कारणले यस्तो भयो भनेर आफू त्यो कायर हुन्छ। एकछिनलाई डिप्रेसनवाला कायर हुन्छ, जो डिलुजनमा हुन्छ उसले चाहिँ के गर्छ भन्दाखेरि पनि अर्कालाई आरोप लगाउँछ, मलाई यसले गर्दाखेरि मैले पैसा कमाउन सकिनँ, मलाई यसले गर्दाखेरि म यस्तो भएँ भन्छ। यो समग्रतामा हेर्दाखेरि र जे जे प्रमाण पेश गरिएको छ, रविजी युवराजी लगायतका कारणले गर्दा शालिग्राम आत्महत्या गर्न पुगेको अवस्था कहीँबाट पनि देखिँदैन। तपाईँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, आजसम्मको सङ्कलित प्रमाणबाट अदालतले 5 दिनको थप म्याद दिएर रविजीहरूलाई पूर्व के अरे अनुसन्धानका लागि थुनामा राख्ने आदेश दिए तापनि अन्ततः यी प्रमाणका आधारमा यो मुद्दा टिक्ने खालको छैन। नेपाल सरकारले म के अनुरोध गर्न चाहन्छु भने यतिकै आधारमा मुद्दा चलाउने हो भने आइतबारभन्दा अगाडिसम्म रविजीहरूलाई तारेक्न छोडिदियो।
भनेपछि अदालतले तपाईँले भन्नुभयो रविजीलाई न्याय गर्छ भनेर भनिरहँदा यो घटनामा रवि लामिछानेको संलग्नता हात केही छैन, रवि लामिछाने निर्दोष छन् भन्नुको अर्थ हो?
त्यो भिडियो साँच्चीकै भिडियो हो, एकछिनलाई मान्नुहोस्, त्यो बाहिर गएर लिक भएर त्यसमा म्यानिपुलेसन गरिएको होइन र त्यो साँच्चीकै भिडियो हो भने त्यो भिडियोमा अडियोमा शालिग्रामजीले जे भन्नुभएको छ र जे गर्नुभएको छ त्यो प्रमाणका आधारमा यो आत्महत्या गर्नको लागि दुरुत्साहन गरेको घटना प्रमाणित हुँदैन।
अदालतले कानुनले मर्नुभन्दा अगाडि खिचिएको भिडियोलाई प्रमाण एभिडेन्सको रूपमा लिन्छ कि लिँदैन?
म तपाईँलाई भन्छु के भन्दाखेरि उसले कुन घटना भन्छ भने जागिर खाएको पहिलो दिनदेखि नै मलाई 15,000 तलब कम भयो भन्छ। ऊ 2075 सालको वैशाख 1 गतेबाट जागिर खाएको छ, 76को असाढ 25 गते त्यहाँबाट छोडेर अर्को ठाउँमा काम गर्न गएको छ, किनभने बेटर गर्छु भनेर गएको। त्यही खालको काम उसले सुरुवात गर्यो। दुरुत्साहन गरेको घटना भनेको धेरै लामो समय जाँदैन। तपाईँले आज मलाई कसैले दुरुत्साहन गर्यो भने घन्टा 2 घन्टा होइन भने 24-25 घन्टामा आत्महत्या गर्छ भने त्यही कारणले दुरुत्साहन गरेको। वर्ष दिनसम्म दुरुत्साहनको फ्याक्टर रहँदैन। यो त वर्ष दिनदेखि 15बाट 18 अनि 18.5 चाहिँ बैङ्कको EMI तिर्नको लागि पैसा पुगेन भन्छ, भनेपछि वर्षौँदेखिको छ। त्यसपछि गएर एकजना महिलासँगको उसको अफेयरको कुरा आफैले त्यहाँ डिक्लेयर गरेको छ, उसले उसलाई वास्ता नगरेपछिको फ्रस्ट्रेसनको कुरा छ, त्यसपछि गएर उसले श्रीमतीसँग माफ मागेको विषय छ। मैले भन्न खोजेको विषय के भन्दाखेरि भने यो मुद्दा अहिले आरोप लगाएका प्रतिवादीहरूको अथवा जसलाई आरोप लागेको छ रविजी लगायतको मान्छेले दुरुत्साहन गरेर शालिग्राम आत्महत्या गर्न पुगेको घटना चाहिँ कुनै पनि अवस्थामा इस्टाब्लिस हुँदैन। आजको दिनको विषय चाहिँ के थियो भन्दाखेरि भने त्यो चारवटा आधार जुन अघि नै वरिष्ठ अधिवक्ताज्यूले भन्नुभयो, त्यो चारवटा आधारमा प्रतिवादीलाई थुनामै राखेर अनुसन्धान गर्ने आधार बन्दैन। मूलभूत रूपमा उहाँहरूको बयान सिद्धिसकेपछि प्रहरीले मान्छेलाई थुनामा राख्ने कारण चाहिँ एउटा के हुन्छ भने त्यो बयान गराउनको लागि, किनभने त्यो बयान नै उसको ठुलो प्रमाण हुन्छ, उसले के भन्छ घटनाको बारेमा। किनभने जाहेरी पऱ्यो, उसमाथि आरोप लाग्यो, त्यो आरोपको बारेमा तँ के भन्छस्, त्यो भनिसकेपछि अब कुनै पनि प्रमाणबाट मान्छेलाई चाहिँ थुनामै राखेर अनुसन्धान गर्नु भनेको चाहिँ हामीले के सोचेका थियौँ भने हिजोको पुरानो कानुन मुलुकी ऐन अथवा सरकारी मुद्दा सम्बन्धी ऐन विस्थापित गरेर नयाँ खालको ऐन आएको छ, यो ऐनमा मान्छेलाई थुनामा नराखेर पनि अनुसन्धान गर्ने व्यवस्था गरिएको छ। त्यो कारणले गर्दाखेरि अब 75 सालबाट लागू भएको यो ऐन अन्तर्गत चल्ने मुद्दामा थुना होइन, बेललाई रुलको रूपमा र जेललाई चाहिँ एक्सेप्सनको रूपमा प्रयोग गरिन्छ भन्ने हाम्रो आश हो। तर आज अदालतले फेरि पनि 5 दिनको म्याद दिएको हुनाले मलाई लाग्छ त्यो चाहिँ अबको यो 5 दिनको पिरियडमा चाहिँ करेक्सन हुन्छ भन्ने आशा
सर
सर एउटा प्रश्न,
छ।
यो तपाईँहरूको अलिकति मैले रोक्न चाहेँ, अलिकति इल्युजन पनि देखेँ तपाईँहरूमा चाहिँ, मैले मेरो तर्फबाट है, मलाई लागेको कुरा पोस्टमार्टम रिपोर्ट आएको छैन तर एक किसिमले आत्महत्या नै हो भनेर तपाईँले अहिले भर्खर अनाउन्स गर्नु होइन, कसरी हो भन्नुहुन्छ तपाईँले?
हो, रविजीलाई दिएको थुनुवा पुर्जीमा आत्महत्या गर्न दुरुत्साहन गरेको भनेर रिटर्न छ। युवराजलाई दिएको थुनुवा पुर्जीमा मुद्दाको शीर्षकै आत्महत्या गर्न दुरुत्साहन गरेको भन्ने कुरा भनेपछि प्रहरी केमा कन्क्लुजनमा पुग्यो भने यो आत्महत्याको केस हो, यो दुरुत्साहन चाहिँ यिनले गरे, हत्याको केसबाट ऊ बाहिर भयो।
तपाईँ एउटा लयर भएको हिसाबले पोस्टमार्टम रिपोर्ट नआइकन कसरी भन्न सक्नुहुन्छ?
होइन, त्यो म भन्दैछु हिजो अस्ति पोस्टमार्टम आयो, तर रविजीलाई 30 गते समातियो।
यो प्रोफेसनलिजम हो तपाईँको?
30 गते नै उहाँलाई दिएको थुना पुर्जीमा अनुसन्धान कहाँनिर गयो भन्दाखेरि भने यो के अरे आत्महत्या गर्न दुरुत्साहन गरेको भने रिटर्नमा छ। मैले भनेको अनुसन्धानले त्यो कुरो लग्यो, हाम्रो कन्क्लुजन होइन त्यो। हामी त के भन्छौँ भन्दाखेरि भने यो त उसले आत्महत्या गरेको कि उसको हत्या गरेको त्यो खोज्ने काम प्रहरीको हो।
हामीलाई दुरुत्साहन गरेको कुरा चाहिँ हामीलाई त्यो आरोप चाहिँ लगाउनु मिल्दैन प्रमाणबाट, किनभने त्यो व्यक्तिसँग हाम्रो कुनै कनेक्सन छैन।
यत्रो जनताहरूको चाहिँ चासो छ त, घाउको विषयमा चासो छ क्या है।
हो, गएन प्रहरीले त्यतापट्टि छोडिदियो।
भनेपछि पोस्टमार्टम रिपोर्ट नै गलत तरिकाले आयो भन्ने तात्पर्य हो तपाईँहरूको
जस्तै भने पोस्टमार्टम रिपोर्टमा यो आत्महत्या होइन हत्या आयो भने रविजीलाई दिएको थुना पुर्जीको जुन शीर्षक छ नि आत्महत्या गर्न दुरुत्साहन गरेको भनेको छ नि, त्यो रिटर्नमा त्यही छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ।
यसरी आयो भन्ने बुझ्नु। भोलिको दिनमा तपाईँहरूले त्यो बन्द रहेको खाम खोल्दाखेरि
होइन, त्यो खाममा के छ हामीलाई थाहा भएन। हाम्रो पक्षलाई रविजीलाई युवराजजीलाई जुन थुनुवा पुर्जी दियो 30 गते, त्यो 30 गतेको थुनुवा पुर्जीको मुद्दाको शीर्षक आत्महत्या गर्न दुरुत्साहन गरेको भन्ने छ।
तर यो जुन प्रेस कन्फरेन्सको कुराहरू बाहिर आइरहँदाखेरि पब्लिक झन् कन्फ्युजनमा परेको स्थिति भयो।
होइन, क्लियर कन्फ्युजनमा नहुनुहोस्।
क्लियर गरिदिनु होला।
आजसम्मको अनुसन्धान प्रहरीको डिरेक्सन आत्महत्यातर्फ छ, किनभने जसलाई आरोप लगाएको छ आत्महत्याको दुरुत्साहन छ, ऊ हत्या गर्यो कसले भन्ने कुरा खोजीमै छैन। त्यो पछि
तर यो इजलासको जस्तो उत्तर भइरहेछ क्या। तपाईँ एउटा प्रेस कन्फरेन्स फेस गरिराख्नु भएको छ, आम जनताले एउटा ले अडियन्सले बुझ्ने तरिकाले भनिदिनु।
होइन, हामीले इजलासमा सुन्नुहोस् न सर, हामीले इजलासमा आज जे भयो त्यो कुरा तपाईँलाई हामीले ब्रिफिङ गर्दा हामीले के भन्यौँ, आरोप के आयो भनेका छौँ। हामीले हाम्रो धारणा भन्नु हुँदैन। हामीले हाम्रो धारणा भन्यौँ भने हामी लयर होइन, हामी फरक हुन्छौँ। अहिले हामी कानुन व्यवसायीको भूमिकामा छौँ। हामीले अदालतमा के भन्यौँ, आएको डकुमेन्ट के थियो, त्यो आधारमा हामीले तपाईँहरूलाई जानकारी गराएको। यो प्रेस मिट होइन, यो प्रेस ब्रिफिङ हो। आज के भयो भनेको ब्रिफिङ गराएको तपाईँहरूलाई। हामीले हाम्रो धारणा होइन, भएको घटना तपाईँहरूलाई बताएको।
सर अन्तमा एकचोटि जस्तो हामीले के सुन्यौँ भने अस्मिता कार्कीको बयान लिने क्रममा उनले मेरो केही समय अगाडि प्रेम चाहिँ रहेको अहिले नभएको र दीपक बोरा र रवि लामिछानेले चाहिँ केही हुनसक्छ भनेपछि बयान दिएपछि यो अझ म्याद थपियो भन्ने कुरा पनि आयो, यो विषयमा भनिदिनुहोस् न।
होइन, त्यो होइन।
अस्मिता कार्की।
अस्मिताले प्रश्न के भनेकी छन् भने युवराज कँडेल र रवि लामिछानेलाई यहाँ हिरासतमा प्रहरीले समातिसकेपछि बल्ल मैले चिने, त्योभन्दा अगाडि चिनेकै छैन। त्यसपछि यो दुईजनाको स्मिता र शालिग्रामसँगको सम्बन्धमा कतै पनि जोडिँदै जोडिँदैन, किन शालिग्राम बितिसक्नुभयो।
जस्तो सिधा कुरामा जान्छु अनि तेरो बारेमा भनिदिन्छु भन्ने कुरा आएको थियो नि, त्यो कुरा सत्य रहेछ?
त्यो चाहिँ अस्मिताको दाइले शालिग्रामलाई भनेको चिज हो, त्यसको जानकारी रविलाई छैन।
ए।
सर, एउटा संवेदनशील प्रश्न सोध्न चाहेँ मैले।
तर शालिग्रामलाई के भयो भने ल अब यो त रवि कहाँ जाने भयो, अब मेरो सबै कुरा बाहिर ल्याइदिने भयो, अब मेरो बदनाम भयो भनेपछि उहाँलाई त्यत्तिकै मनको भागले खायो।
सर, अब शालिग्राम पुडासैनीको प्रि डेथ भिडियो हेर्दा अलिकति उनी पेन र एक्सट्रिम सफरिङमा भएर उनले बकेका थिए ती कुराहरू, अथवा त्यसरी बक्थ्यो मान्छेले आत्महत्या गर्नु पूर्व?
तपाईँलाई म भन्छु, म दुईटा भिडियो क्लिप छ, एउटा 4 मिनट 27 सेकेन्डको, अर्को 8 मिनट 57-58 सेकेन्डको, दुईटा छ। त्यो दुईटा भिडियो खिचेको ड्युरेसन 2 घन्टाको फरक छ। पहिले एउटा खिच्यो, पज गरियो, 2 घन्टापछि एउटा 4 बजेर 1 मिनटमा खिचिएको छ, अर्को 6 बजेर 4 मिनटमा खिचेको छ। त्यसले के देखिन्छ भन्दाखेरि भने उनी अब म नरहने भएँ, अब उनलाई मनको भागले खाएको थियो, यसले स्मिताको दाइले भनेअनुसारको कुराहरू बाहिर निकालिदिन सक्छ, रविले निकालिदिन्छ होला भनेर डर भयो। उनले रविसँग भेरिफाई पनि गरेनन्, किनभने त्यो जागिर छोडेर हिँड्दाखेरि उनले रविलाई ढाँटेर हिँडेका रहेछन्। दाइ म माउन्टेन टेलिभिजनमा मार्केटिङको काम गर्छु भनेर हिँडेको थिएँ, जबकि उनी ठ्याक्कै सिधा कुरा जनतासँग जस्तो कार्यक्रम माउन्टेनमा गर्न थाले। त्यसपछि उनले त्यो हिम्मत पनि गरेन। अब उनलाई मनको भागले खायो। अनि अब के गर्ने भन्दाखेरि पनि मैले अघि तपाईँलाई बताएको थिएँ, त्यो डिलुजनवाला मान्छे अर्कालाई आरोप लगाउँछ, डिप्रेसनवाला मान्छेले चाहिँ आफूलाई कायरको रूपमा म खत्तम भएँ, म बिग्रेँ भन्ने खालको गर्छ। त्यो डिलुजनवाला मान्छेले चाहिँ अब म रहिनँ भने तिमीहरू पनि कोही रहँदैन भन्दा।
यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अरू नयाँ नयाँ विभिन्न भिडियो हेर्नको लागि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइबको बटनलाई क्लिक गरेर बेलको बटनलाई दबाउन नभुल्नुहोला। र हाम्रो च्यानल तपाईलाई कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक तथा सेयर पनि गर्नुहोला। सब्सक्राइबको लागि धन्यवाद।